र यहाँभन्दा माथि जाने ठाउँ छैन जस्तो लाग्छ मलाई इन्द्रको लागि है। इम्प्रुभमेन्ट
चलिसकेको भन्ने कुरा होइन, यो स्टेटमा आइसकेपछि एउटा ट्यालेन्ट हो, ट्यालेन्टलाई हामीले कसरी हेर्ने भन्ने कुरा त्यो हामीमा लाग्छ। यहाँ
के कोच मेलिनाले भनेको जस्तै इन्द्रकला राईलाई the voice of Nepal season 6 को स्टेजको जरुरत थिएन? उनी पहिल्यै गीत गाइसकेको नाताले या भनौँ the voice of नेपालमा आउनुभन्दा अगाडि नै गीत गाइसकेको हुनाले उनलाई the voice of नेपालबाट पाउनुपर्ने केही छैन, the voice of नेपालबाट केही पाउँदिनन् भनिराख्दाखेरि के ब्याटलबाट उनी बाहिरिनु पर्थ्यो या भनौँ हामी ब्याटलबाट होइन ब्लाइन्ड अडिसनबाटै सिलेक्ट गर्न गल्ती भयो त इन्द्रकला राईलाई? इन्द्रकला यस्तो गायिका हुन्, उनी अलरेडी गीत गाइसकेको र नेपाली गीत सङ्गीतमा छाइसकेका गायिका हुन् भने उनले the voice of नेपालबाट अझै साङ्गीतिक यात्रा अगाडि बढाउन लागि the voice of Nepal season 6 मा आएकी हुन्। विशेष गरी कोच मेलिनाले दिएको यो बोल्ड स्टेटमेन्टले गर्दाखेरि कोच मेलिना विवादमा तानिन पुगिन् भने त्यसै गरी कोच खेमले दिएको यो जवाफ लाजवाफ थियो।
पहिले अलरेडी चलिसकेको भन्ने कुरा होइन, यो स्टेटमा आइसकेपछि एउटा ट्यालेन्ट हो, ट्यालेन्टलाई हामीले कसरी हेर्ने भन्ने कुरा त्यो हामीमा लाग्छ। यहाँ एउटा ट्यालेन्टको रूपमा हुनुहुन्छ, यहाँ कोही चलेको कोही नचलेको भन्ने छैन।
चर्चित गायन reality show the voice of Nepal season 6 मा कोच खेमको ब्याटल इन्द्रकला राई र किस्मतको ब्याटल भएको थियो। सिमसिमे पानीमा बोल्को गीत the voice of Nepal season 6 को स्टेजमा गुन्जिरहने क्रममा यी दुवैजना कन्टेस्टेन्टले एकदमै राम्रो पर्फर्मेन्स पनि दिएका थिए। दुवैजना कोच खेमका एकदमै धुरुन्धार कन्टेस्टेन्ट हुन् भने इन्द्रकला राई भने कोच खेमका हिरा हुन्। इन्द्रकला राई the voice of नेपालकै एकदमै चर्चित कन्टेस्टेन्ट हुन् भने इन्द्रकला राई फाइनलसम्मको यात्रा गर्ने कन्टेस्टेन्टको दावेदारीसम्म देखिन्छन्। अन्य कोचको सुझाव सल्लाह लिइरहने क्रममा the voice of Nepal season 6 मा सिमसिमे पानीमा बोलको गीत गाएका यी दुवैजना कन्टेस्टेन्टहरूलाई कोचहरूले आफ्नो अभिव्यक्ति दिएका थिए। कोच उदयले इन्द्रकलालाई अगाडि बढाउनु भनेसँगै कोच खेमले पनि उनको डिसिजन हातमा लिए भने तर कोच मेलिनाले भने इन्द्रकला राईले the voice of नेपालबाट पाउनुपर्ने केही छैन, उनी अलरेडी सिङ्गर भएको हुनाले किस्मतलाई अगाडि बढाउन आग्रह गरिरहेका थिए। त्यो डिसिजनको उनले दिएको त्यो बोल्ड स्टेटमेन्टले गर्दा नै कोच मेलिना यतिखेर विवादमा तानिएकी हुन्।
है। इम्प्रुभमेन्टको कुराहरू छन्, मेन्टेन गर्ने कुराहरू छन्, बट यहाँबाट माथि त्यति जाने पर्ने जस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन।
र त्यसै गरी कतिपयले यो स्टेटमेन्ट पछि चाहिँ इन्द्रकला राई र मेलिना राईको पानी बाराबारसम्म भएकोसम्म पनि कुरा गर्न थालेका छन्। यो विषयमा त्यति पक्का भने हामी हुन सक्दैनौँ, किनभने कोचको कुर्सीमा बसेपछि हरेक थरीको स्टेटमेन्ट दिनुपर्ने भएको हुनाले कुनै कुनै कुरामा विवादमा तानिनु स्वाभाविक हो। The voice of Nepal season 6 एउटा फ्रेन्चाइज सो हो, त्यसैले पनि यो सोलाई एउटा चर्चा चाहिएको हुन्छ। कुनै कुनै कुराले चर्चामा लान्छ भने सोलाई कुनै कुनै कुराले विवादमा पनि लान सक्छ। चर्चित गायन reality show the voice of Nepal season 6 मा कोच खेमले गरेको डिसिजन तपाईँहरूलाई कस्तो लाग्यो त? कोच खेम बेस्ट कोच हुन् या होइनन्? तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी इन्द्रकला राई the voice of नेपालको ब्याटल राउन्डबाट अगाडि बढ्नु पर्थ्यो या पर्थेन, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरिदिनु भयो, thank you so much र च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस्तै मिठो भिडियोहरू लिएर आउनेछु। So thanks for watching video and see you guys in my next video.
त्यसैले म किस्मतलाई सपोर्ट गर्न चाहन्छु।